नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, तात्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको 5 महिना बित्न लागेको छ। तात्कालीन अवस्थामा नेकपा एमाले र माओवादी केन्द्र दुईवटा दल थिए सरकारमा, तर अहिले पछिल्लो पटक दुई पार्टी एक भएका छन् र बनेको छ नेकपा। यो सरकार जसलाई स्थिर सरकार भनिएको छ र निकै बलियो सरकार भनिएको छ र यो सरकार जसप्रति जनताका थुप्रै अपेक्षाहरू पनि रहेका छन्, तर 5 महिनाको यो अवधिमा सरकारले जनताका आधारभूत आवश्यकताहरूमा खास ध्यान नदिएको आरोप जनस्तरबाट लागिरहेको छ भने प्रमुख प्रतिपक्षी लगायतका दलहरूले पनि त्यही आरोप लगाइरहेका छन्। यो सरकार कसरी अगाडि बढ्नुपर्छ, यो सरकारबाट के कस्ता अपेक्षाहरू गर्न सकिन्छ, यो एउटा विषय। अनि सँगै नेपाल कम्युनिस्ट पार्टीको जुन आन्तरिक राजनीति हो यसका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। समसामयिक राजनीतिको विषय रहेको छ आजको विषय र यसका लागि यति बेला स्टुडियोमा हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता लेखनाथ नेउपाने। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? कुराकानी म सरकारकै गतिविधिबाट सुरु गर्न चाहेँ। करिब 5 महिना बित्न लाग्यो यो सरकार गठन भएको, यहाँहरूको पार्टीको सरकार छ। 5 महिनाको अवधिलाई एकजना युवा नेता, तपाईँ त्यो आन्दोलनबाट, त्यो युद्धबाट आएको एकजना नेता, कसरी हेर्नु भएको छ?
अब सामान्यत सरकारको बारेमा प्रतिपक्षले धारणा बनाउनका निम्ति 100 दिन कुर्नुपर्छ भन्ने एउटा परम्परा स्थापित छ। सरकारले गरेको गरेन भनेर समग्रमा त्यसको बारेमा साङ्गो पाङ्गो बहस गर्ने, टिका टिप्पणी गर्ने 5 महिनाको अवधि पर्याप्त होइन। त्यो पनि अझ भर्खरै नीति कार्यक्रम आएको छ र बजेट आएको छ र नयाँ आर्थिक वर्षको सुरुवात छ, पुरानो आर्थिक वर्षको अन्त्य भएको छ। त्यसकारण मैले भन्न खोजेको अर्थ समग्रमा सरकारले के गरेर के गरेन, अपेक्षा के थियो त्यो अपेक्षा किन सम्बोधन गरेन भन्ने ठाउँमा अझै हामी पुगेका छैनौँ। तर प्रारम्भिक सङ्केतहरू हामीले हेर्दाखेरि त्यति सुखद चाहिँ मैले देखिनँ। त्यति जति आशा थियो, वाम गठबन्धनले संयुक्त रूपमा चुनाव लडेर चुनावको परिणाम आइसकेपछि दुईटा ठुला पार्टी एक भएर झन्डै 2/3 नजिकको बहुमत प्राप्त गरेको सरकारले प्रति जुन जनताको अपेक्षा थियो, मुलुकको अपेक्षा थियो, त्यो अपेक्षालाई चाहिँ साङ्केतिक हिसाबले या प्रारम्भिक हिसाबले चाहिँ सम्बोधन गर्ने ढङ्गहरू चाहिँ त्यति राम्रो मैले देखिनँ। यद्यपि म त्यही पार्टीको एउटा केन्द्रीय समितिको सदस्य हुनुको नाताले यो भन्ने कुरोले प्रतिपक्षलाई मसला हुने कुरो या सत्ता आफ्नै पार्टीभित्र पनि अलिकति बेलै नभइकन आलोचना गर्यो भनेर पनि म माथि आलोचना हुनसक्छ।
खास हजुर,
तर म एउटा यो देशको सचेत नागरिक हुनुको नाताले पनि र राजनीतिक परिवर्तनका निम्ति धेरै थोरै अब आँसु पसिना बगाएको नाताको हिसाबले हेर्ने हो भने सोच्ने तरिकाहरू परिवर्तन भएनन्। सोच्ने तरिका परिवर्तन हुन्थ्यो भने मेरो विचारमा प्रारम्भिक सङ्केतहरू आउँथ्यो र यसले अब आफ्नो एउटा चाहिँ गतिलाई ठिक ढङ्गबाट अगाडि लिएर जान्थ्यो। मेरो एउटै मात्रै कुरो के छ भने सोच्ने तरिकाहरू परिवर्तन भएन। त्यो पार्टीका नेताहरू, सरकार, सरकारका मन्त्रीहरू, त्यसपछि सरकारले चलाउने चाहिँ त्यसका अवयवहरूको सोच्ने तरिका कति पनि परिवर्तन भएन। जब सोच्ने तरिका परिवर्तन हुँदैन, परिणाम सकारात्मक अपेक्षा गर्न सकिँदैन।
खास यो सरकारसँग जुन जनताका आवश्यकता, जनताका चाहना, जनताका माग त्यो सम्बोधन गर्ने त्यस्ता योजना नै नभएका कारणले यो भइरहेछ, या त्यो इच्छा शक्ति, त्यो यहाँले भने जस्तै त्यो सोचन शैली नै नेताहरूमा नदेखिएका कारण यो भइरहेछ?
मेरो विचारमा योजना धेरै बनाउन पनि पर्दैन। योजना सडकमा छन् सबै। काठमाडौँका सडकहरू मेरो विचारमा 16 गाडी चलाउँ भन्ने हो भने 1 किलोमिटर सडक पनि हामीले भेट्दैनौँ। खाल्टा पुर्ने योजना सरकारले बनाउन सक्दैन। आज 10 कक्षा पास गरेका विद्यार्थीहरू झन्डै तपाईँको चाहिँ 4 लाख छन्। तिनीहरू विद्यालय पढ्नका निम्ति पोलिटिकल पावर भिडाउनका निम्ति रस्साकसी चलिराखेको छ। मेरो घरमा पनि, अरू घरमा कति आउँदा हुन्, म जस्तो सामान्य मान्छेको घरमा त मेरो बच्चालाई फलानु स्कुल 11 कक्षामा पढाइदिनु पर्यो भनेर बिहान बेलुका लाइन आउँछन् अभिभावकहरूको।
ती बच्चाहरूले पढ्ने व्यवस्था योजना बनाउन सकिँदैन। तर मलाई लाग्ने कुरो चाहिँ कहाँ हो त भन्दा योजना नभएर होइन, यति धेरै योजना बनाउन सकिन्छ जो साना साना योजनाहरू, ठुलो पनि चाहिँदैन हामीलाई। अहिले ठुलो योजना बनाउने बेला पनि होइन, हाम्रो त्यो आवश्यकता पनि होइन, होइन।
ठुला योजना बनिरहेछन्।
त्यो मेरो विचारमा सडकको खाल्टो हामी पुर्न सक्दैनौँ, 10 कक्षा पढेको विद्यार्थीलाई सहजतापूर्वक पढ्ने, 11 कक्षा पढ्ने हामी वातावरण बनाउन सक्दैनौँ। सामान्य चाहिँ एउटा चाहिँ आर्थिक अवस्था भएको चाहिँ अब नेपाली नागरिक जो बिरामी हुन्छ त्यसले चाहिँ सहजतापूर्वक उपचार गर्ने हामी व्यवस्था गर्न सक्दैनौँ भने ठुला कुराहरूले मेरो विचारमा मुलुकलाई सम्बोधन गर्न सकिँदैन, जनताको चाहिँ आवश्यकतालाई सम्बोधन गर्न सकिँदैन।
यो सरकार यहाँको बुझाइमा प्राथमिकता निर्धारणमा चुकेको हो? जस्तो जुन सडकको कुरा गर्नुभयो, जुन शिक्षाको कुरा गर्नुभयो,
नै मलाई लाग्ने कुरो के छ भने सबभन्दा पहिला यो कम्युनिस्ट पार्टीको सरकार हो, कम्युनिस्ट पार्टीको अध्यक्षको प्रधानमन्त्रीत्वमा बनेको सरकार हो। यसमा एकाध मन्त्रीहरू बाहेक सबै कम्युनिस्ट पार्टीका नेताहरू मन्त्री हुनुहुन्छ। त्यसो भने कम्युनिस्ट पार्टीको नेता हुनुको नाताले उहाँहरूको सोच्ने तरिका, उहाँहरूको दैनिकी, उहाँहरूको चाहिँ विभिन्न पक्षहरूसँगको सम्बन्ध कस्तो हुनुपर्छ भन्नेबाट कामको सुरुवात गर्नुपर्छ, त्यहाँबाट कामको सुरुवात गर्नुपर्छ। किनभने कम्युनिस्ट पार्टी भनेको मेरो विचारमा आधारभूत तहका जनताहरूको चाहिँ आवश्यकतामा सबभन्दा पहिला सम्बोधन गर्ने प्राथमिकतामा टेक्नुपर्छ, त्यसपछि बल्ल हामीले चाहिँ अरू चिजहरू गर्न सक्छौँ। त्यसकारण मलाई लाग्ने कुरो चाहिँ के हो त भन्दा प्राथमिकता क्रम तोक्ने भन्दा पनि त्योभन्दा अझ अगाडि कम्युनिस्ट पार्टीको नेता हुनुको नाताले मैले के गर्नु हुन्छ र के गर्नु हुँदैन, मैले के गर्दा कम्युनिस्ट पार्टीको मूल्य मान्यता र नैतिकता बचिराख्छ र मैले के गर्दा चाहिँ त्यो मान्यता चाहिँ स्खलित भएर जान्छ भन्ने विषयवस्तुबाट कामको सुरुवात गरौँ त मेरो विचारमा परिणामहरू भकाभक आउँछन्।
मन्त्रीहरू प्रधानमन्त्री कम्युनिस्ट पार्टीका जस्ता नै देखिएनन् हो।
मेरो विचारमा म अन्तिम निष्कर्ष त अहिले भन्दिनँ किनभने बेला आएपछि भनौँला, तर छाँटकाँट सम्पत्ति विवरण हेर्नुहोस्, कम्युनिस्ट पार्टीका नेता हुन् कि बुर्जुवा पार्टीका नेताहरू हुन् छुट्याउनु गाह्रो भयो नि त। सम्पत्ति विवरण आइसकेपछि मिडियाहरूले ती नेताहरूलाई सोधेका प्रश्नप्रतिको व्यवहार हेर्नुहोस्, त्यहाँ हामीले दोस्रो त्यहाँ हेरौँ। तेस्रो, हामी जनताका आवश्यकताहरूलाई सम्बोधन गर्नका निम्ति बनाइएका मन्त्रालयमा बनाइएका मन्त्रीका निजी सचिवालय हेरौँ, आफन्तले भरिएका छन्, त्यहाँ करेक्सन गर्नुपर्छ पर्दैन। जबसम्म आफन्तहरूलाई सचिवालयमा राख्नुहुन्छ, आफ्नो गुटका मान्छेलाई सचिवालयमा राख्नुहुन्छ, त्यो मन्त्रीले ठिक काम गरेको छैन भन्ने कुरो नाङ्गो आँखाले भन्न सकिन्छ।
यो जुन अघि तपाईँले जुन सोचको कुरा गर्नुभयो नि, यो सोच चाहिँ पछिल्लो समयमा देखिएको सोच हो या तपाईँहरू जति बेला युद्ध लड्दै हुनुहुन्थ्यो होइन, तात्कालीन माओवादीका नेताहरूका कुरा गरौँ, त्यति बेला पनि सोच यस्तै थियो कि के थियो यो चाहिँ?
होइन, अब यो यस्ता सोचहरू संस्थागत हुँदैनन्, व्यक्तिगत सोचहरू हुन्। किनभने संस्थामा यस्ता सोचहरू संस्थागत भएर आउने हुँदो रहेछ, व्यक्तिका सोचहरूले संस्थालाई प्रभावित पार्ने रहेछ। त्यसकारण युद्धकालमा यस्ता सोचहरू थिए कि थिएनन्, हामी तल बसेर काम गर्ने कार्यकर्ताहरूले त्यो विश्लेषण गर्ने ल्यागत हामी राख्थेनौँ, त्यो सम्भावना पनि थिएन, किन हामी युद्धमा थियौँ, हामी आफ्ना आफ्ना भूमिकाहरूमा थियौँ, अर्काको भूमिका के थियो भनेर हामी खोज्थेनौँ, खोज्ने सन्दर्भ पनि थिएन। तर जब हामी आइडो पोलिटिक्सबाट पावर पोलिटिक्समा सिफ्ट भयौँ, त्यसपछि विषयवस्तु बिग्रियो भन्छु म। चाहे त्यो हिजोको एमालेको सन्दर्भमा भन्नुहोस् बहुदलसँगै, चाहे माओवादीको सन्दर्भमा भन्नुहोस् शान्ति प्रक्रियासँगै, हामी जति बेलासम्म विचारको राजनीतिमा हुन्थ्यौँ, जति बेलासम्म सिद्धान्तको राजनीतिमा हुन्थ्यौँ, जति बेला विचार र राजनीतिले त्यो वर्गको जनताहरूसँग सँगै हामी सहकार्य गरेका हुन्थ्यौँ, यस्ता विषयवस्तुहरूको कुनै स्थान हुन्थेन। जब हामी त्योबाट सिफ्ट भएर पावर पोलिटिक्समा इन्जोय गर्छौँ, पैसामा इन्जोय गर्छौँ, आफन्त र परिवारहरूलाई व्यवस्थित गर्नका निम्ति दिनरात हामी चाहिँ पावरको चाहिँ दुरुपयोग गर्छौँ, त्यसपछि यो विषयवस्तुहरूले संस्थालाई प्रभावित गर्छ।
अहिले
मेरो विचारमा कम्युनिस्ट पार्टी योबाट प्रदूषित भएको छ।
यो सरकारका झन्डै 5 महिना बित्न लागे होइन, अब जुन 5 वर्षको सरकार जो भनिएको छ, अबका दिनहरू अहिलेलाई हेर्दाखेरि भोलिको कस्तो सङ्केत मिलेको छ? निराशा जुन हुन्छ नि खालको, यहाँको अभिव्यक्तिमा जुन खालको आक्रोश देखिन्छ, जुन खालको निराशा देखिन्छ, जुन खालको असन्तुष्टि देखिन्छ, अलिकति सम्भावना, अलिकति आशा देख्न सकिने ठाउँहरू छन्?
आशा गर्ने ठाउँ छ, भौतिक परिवेशको हिसाबले आशा गर्न सकिन्छ। किनभने नेपालमा कम्युनिस्टहरूको या वामपन्थीहरूको जनमतद्वारा निर्वाचित भएर सरकार चलाउने या राज्य चलाउने ठाउँमा यो आकारका साथ पुग्ने सन्दर्भहरू पटक पटक दोहोरिँदैन। 64 सालमा को संविधान सभाको निर्वाचन, पहिलो संविधान सभाको निर्वाचनमा तत्कालीन माओवादीलाई यो अवसर प्राप्त भएको थियो। अहिले यो नेकपालाई त्यो अवसर प्राप्त भएको छ। यो अवसरलाई हामीले समय घर्केको छैन, 5 महिना मात्रै गुज्रेको छ। हामीसँग अझै पनि 4 वर्ष 7 महिना बाँकी छ। कायपलट गर्न सक्छौँ। यो 5 वर्ष मतलब 5 महिनाको अवधिबाट समीक्षा गरेर हाम्रो अलिकति बिग्रियो, यो क्षेत्रमा बिग्रियो, सोच्ने तरिकामा यो बिग्रियो, काम गर्ने तरिकामा यो बिग्रियो, होइन चाहिँ पहल कदमी लिनेमा यो बिग्रियो, मन्त्रीहरूको चाहिँ बोल्ने सन्दर्भमा यो बिग्रियो, प्रधानमन्त्रीकै पनि यो बिग्रियो भनेर एकचोटि गम्भीरतापूर्वक समीक्षा गर्ने हो र पहल कदमी लिने हो भने हामीले त्यो आशालाई चाहिँ परिणाममा बदल्न सक्छौँ, त्यो ठाउँ छ। तर त्यसको निम्ति चाहिँ प्रारम्भिक बिन्दु के हो त भन्दा म आधारभूत जनता जो गरिबीको रेखामुनि र अति गरिबीको रेखामुनि छन्, 23% जनता अति गरिबीको रेखामुनि छन् आज पनि नेपालमा, 56% जनता गरिबीको रेखामुनि छन्। यी जनताहरूको भविष्य सुनिश्चित हुने गरी मुलुकको नेतृत्व गर्छु, पहिलो प्राथमिकता यो भनेर कामको सुरुवात गर्ने हो भने मेरो विचारमा आशा गर्ने ठाउँ प्रशस्त छ।
यही सोचबाट सम्भव छैन अघि नै भन्नुभयो होइन। अहिलेका जो जो सरकारमा जो जो मन्त्रीहरू छन्, आखिर मन्त्रीहरूले चाहने हो भनेदेखि हुन्थ्यो होला, यी मन्त्रीहरूबाट देख्नुहुन्छ या फेरि यसलाई एक खालको पुनर्गठनको त्यो आवश्यकता पनि बोध गर्नुभएको छ?
अनि यो चाहिँ मेरो विचारमा सामान्य ढङ्गबाट बहस पनि चलेको छ, पार्टीले सरकार चलाउने हो कि सरकारले पार्टी चलाउने हो भन्ने बहस पनि चलिराखेकै छ। पार्टीले सरकार चलाउने हो भने यो विषयवस्तु पार्टीभित्र छलफल गरेर टुङ्गो लाउनुपर्छ र पार्टीले गरेको निर्णय सरकारले कार्यान्वयन गर्नुपर्छ कानुनको घेराभित्रबाट। कानुनभन्दा बाहिरको कुरो मैले गरेर राखेको छैन, कानुनको घेराभित्रबाट पार्टीले त्यसलाई कार्यान्वयन गर्नुपर्छ, मतलब सरकारले त्यसलाई कार्यान्वयन गर्नुपर्छ। तर पार्टीभित्र यो विषयवस्तु छलफल चलेको छ कि छैन मलाई थाहा छैन, किनभने ठुलो कमिटी बनेको छ केन्द्रीय समिति 441 जनाको, त्यसको मिटिङ बस्ने सम्भावना छैन। सामान्यत सचिवालय 9 जनाको छ, उहाँहरूले दैनिक काम सम्पादन गर्ने जिम्मा पाउनुभएको छ र सायद गर्नुभयो होला। त्यसपछिको थायी समिति छ 45 जनाको, त्यसपछिको चाहिँ अलिअलि बसाइ त्यसको छ। त्यसकारण पहिलो काम के गरौँ भन्छु म भने, किनभने यो अवसर दोहोरिँदैन, हामीले यो अवसरलाई चुकायौँ भने नेपालमा वामपन्थीहरू नराम्रोसँग धराशायी हुन्छन्। संसारभरि जसरी चाहिँ वामपन्थीहरू एक प्रकारले चाहिँ रक्षात्मक अवस्थामा छन्, नेपालमा हामीले बुद्धि पुर्याएनौँ, हामीले ठिक ढङ्गबाट पाइला चालेनौँ, ठिक ढङ्गबाट परिणाम दिन सकेनौँ यो 5 वर्षभित्र भने यो अवसर अब दोहोरिँदैन। त्यसकारण गम्भीरतापूर्वक छलफल गरौँ र कहाँ कहाँ हो हामीले अलिकति पहल लिन नसकेको, कहाँ कहाँ हो अलिकति त्रुटिको सङ्केतहरू देखिएको, कहाँ कहाँ हो असाध्यै धेरै अपेक्षा छ, त्यो अपेक्षालाई हामीले तत्काल सम्बोधन गर्न नसकेको भन्ने विषयवस्तुबाट पार्टीभित्र छलफल गरेर सरकारले त्यसलाई कार्यान्वयनको दिशातिर लैजाने हो भने मेरो विचारमा पार्टीले सरकार चलायो भन्ने सन्दर्भको पनि सम्बोधन हुन्छ र राष्ट्रले पनि अलिकति गति लिन्छ, जनताले पनि अलिकति सुखानुभूति गर्छन्।
पुनर्गठनको अहिलेको जुन मन्त्री परिषद हो त्यसको आवश्यकता पनि देख्नु भएको छ।
होइन, म जतिको कार्यकर्ताले 5 महिनामै यो सरकारको पुनर्गठन गर्नुपर्छ भनेर बोल्ने हो भने मेरो विचारमा यो अनर्थ होला। त्यो दुस्साहस म गर्दिनँ, म त्यो दुस्साहस अहिले गर्दिनँ। तर प्रधानमन्त्रीले सुरुमा जे एउटा स्ट्यान्ड राख्नुभएको थियो त्यसले राम्रै सङ्केत गरेको थियो, म उप प्रधानमन्त्री बनाउन्न, मन्त्री पनि संविधानको चाहिँ दायराभित्रबाट बनाउँछु। उहाँले ठिकै पहल लिन खोज्नुभयो भन्ने आम मान्छेहरूको विश्लेषण थियो, हामी कार्यकर्ताहरू पनि उत्साहित थियौँ। तर यो केही समयपछि यो त्यो अब अडानमा प्रधानमन्त्री आफै रहन सक्नु भएन, त्यसका के के कारण छन्, बाध्यता के छन्, उहाँका कुरा होलान्। फोरमलाई सरकारमा ल्याउन पर्ने नै बाध्यता थियो भने, दुईटा मन्त्रालय उहाँहरूले नेतृत्व गर्नुपर्ने थियो भने तपाईँहरूले दुईटा मन्त्रालय नेतृत्व गर्नुहोस्, यो सरकारले उप प्रधानमन्त्री बनाउँदैन, त्यसकारण उप प्रधानमन्त्री चाहिँ नहुने गरी तपाईँ सरकारमा आउनुहोस् भनेर स्ट्यान्ड लिन सक्नु पर्थ्यो। भएन, दुई दुईजना उप प्रधानमन्त्री बनाइदिनु भयो, उही पुरानै कुरो दोहोरियो त, नयाँ के भयो? अर्को आउला अब सरकारमा चाहिँ कुरो मिल्यो भने आउँछु भनेर बसिराखेको छ, ऊ आएपछि अर्को प्रधानमन्त्री दिनु, उप प्रधानमन्त्री दिनु पर्यो फेरि।
फोरमलाई नलिँदाखेरि पनि हुन्थ्यो।
नै लिन पर्छ कि पर्दैन त्यो राष्ट्रिय राजनीतिको विश्लेषणको कुरो होला, लिनुभयो ठिकै छ, किनभने मधेस आन्दोलनको एउटा फ्याक्टर हो त्यो, त्यो राज्यमा आउँदाखेरि मधेसलाई पनि केन्द्रित गर्न सकिन्छ भन्ने बुझाइले हामीले अहिले अन्यथा नलिउँ। सरकार मात्रै चलाउनका निम्ति त फोरम नभए पनि चल्थ्यो, तर सरकार मात्रै चलाउने कुरो छैन होला यो।
यसरी तत्कालका निम्ति यसरी बुझौँ। तर मेरो कुरो कहाँनिर हो त भन्दा हामीले फेरि पनि गलत सम्झौता गर्ने र त्यसपछि अगाडि बढ्न थाल्यौँ भने एकातिर, अर्कोतिर मन्त्री को हुने हो र को नहुने हो, सांसद को हुने हो र को नहुने हो, सांसद नहुने पार्टीका कार्यकर्ताहरूले पार्टीमा बसेर काम कसरी गर्ने हो भन्ने कुरो पार्टीभित्र संस्थागत छलफल हुनुपर्छ। मन्त्री हुने मान्छेहरू मेरो गोजीबाट निकाल्ने कुरो होइन। मन्त्री बनाउने मान्छेहरू कुनै प्रपर पार्टीको अध्यक्ष छ भने अध्यक्षको गोजीबाट मात्रै निस्कने कुरो होइन। मन्त्री बोल्दै गर्दा मन्त्रीभन्दा धेरै जानेका चाहिँ कर्मचारीहरू हाँस्न थाले भने त्यो मन्त्रालय चल्छ चल्दैन? तत्कालका निम्ति मैले मेरो मान्छेलाई या मेरो नजिकको मान्छेलाई, मेरो गुटको मान्छेलाई या मेरो क्षेत्रको मान्छेलाई या मेरो जाति र लिङ्गको मान्छेलाई मन्त्री त बनाए होला। मन्त्री मात्रै बनाउने कुरो ठुलो हो या त्यसले गर्ने काम चाहिँ महत्त्वपूर्ण हो? यतातिर ध्यान दिनुपर्छ। यतातिर पनि खास ध्यान दिएको जस्तो मलाई फिलिङ भएको छैन कयौँ सन्दर्भमा।
अब सरकार अब चाहिँ कसरी कसरी अगाडि बढ्नुपर्छ?
पहिलो कुरो यो कम्युनिस्ट पार्टीको, हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ। कम्युनिस्ट पार्टीको झन्डै 2/3 जनमत छ 5 वर्षका लागि। त्यसो हो भने सबभन्दा पहिला कम्युनिस्ट पार्टीले जनतालाई दिने सेवा के हो? यहाँ त सेवाको कुरो त कहाँको कहाँ हो। त्यसकारण सबभन्दा पहिला कम्युनिस्ट पार्टीको नेता हुनुको नाताले प्रधानमन्त्री हुने हाम्रो आदरणीय अध्यक्ष या मन्त्री हुने पार्टीका नेताहरू सबैले के हो त म पहिलो कम्युनिस्ट पार्टीको सदस्य हो, त्यसकारण मेरो पहिलो प्राथमिकता चाहिँ जनताको सेवा गर्ने हो भन्ने मनोविज्ञानमा त्यो बुझाइमा उठ्नु पर्यो। पहिलो काम त्यही हो। यो कमजोर छ, यो कमजोर छ। दोस्रो, कम्युनिस्ट पार्टीका नेता भइसकेपछि त्यो भोलि अर्को मन्त्री होला होइन, या पार्टीको चाहिँ महत्त्वपूर्ण ठाउँमा होला, उसले गर्न हुने काम के हो र गर्न नहुने काम के हो, चाहे त्यो मन्त्री होस् चाहे मन्त्री नहोस्, चाहे सांसद होस् चाहे सांसद नहोस्, गर्न हुने काम र के गर्न नहुने काम के हो भन्ने कुरो हामीले प्रष्टसँग सीमारेखा गरिदिनुपर्छ। म कम्युनिस्ट पार्टीको सदस्य हो भने मैले नाफा कमाउनका निम्ति स्वास्थ्य क्षेत्रमा उद्योग खोल्न पाइँदैन। म कम्युनिस्ट पार्टीको एउटा सदस्य हो भने शिक्षा क्षेत्रमा नाफा कमाउनका निम्ति उद्योग खोल्न पाइँदैन। यति त हुनु पर्यो नि, यति त हुनु पर्यो। हामी समाजवादको कुराकानी गरिरहेका छौँ, हामी कम्युनिस्ट पार्टीका सदस्य छौँ, समाजवादको कुराकानी गरिराखेका छौँ। 23% जनता अति गरिबीको रेखामुनि छन्, 56% जनता गरिबीको रेखामुनि छन्। हामी कम्युनिस्ट पार्टीका नेताहरू शिक्षामा उद्योग खोल्छौँ, स्वास्थ्यमा उद्योग खोल्छौँ, हामीले कसलाई सेवा दिन्छौँ? त्यसपछि यो सरकारले गर्नुपर्छ के भने निजी क्षेत्रको उपस्थिति कुन कुन क्षेत्रमा हो र निजी क्षेत्रको अनुपस्थिति कुन कुन क्षेत्रमा हो राज्यका, अब सीमारेखा कोरिदिनुपर्छ। यदि हामी समाजवादमा जाने हो भने, हामी कम्युनिस्ट पार्टी रहिराख्ने हो भने, होइन बुर्जुवा हुने हो भने त त्यो गर्न परेन, किनभने नेपाली कङ्ग्रेसको यो एजेन्डा होइन। नेपाली कङ्ग्रेसले सबै क्षेत्रमा उदार पुँजीवादको चाहिँ जो मुद्दा भित्र्यायो, आज मुलुक त्यही कारणले यो दुरा अवस्थामा पुगिराखेको छ। हामीले पनि त्यही गर्ने हो या हामी अर्को ढङ्गबाट सिफ्ट हुने हो, यो कुरोकानी गर्नु पर्यो। त्यसकारण आज ठुलो बहस चलेको छ शिक्षा र स्वास्थ्यमा, यही कारणले चलेको छ। त्यसकारण अर्को कुरो के गर्नु पर्यो भने निजी क्षेत्रको उपस्थिति कहाँ, निजी क्षेत्रको उपस्थिति अहिले जरुर चाहिन्छ। अहिले अब कम्युनिस्ट पार्टीको सरकार छ भन्दैमा हामी समाजवादमा जान्छौँ भन्दैमा निजी क्षेत्र सबै क्षेत्र, निजी क्षेत्रलाई सबै राज्यका क्षेत्रबाट अहिले हामीले विस्थापित गर्न सक्दैनौँ, हुँदैन। तर उसको क्षेत्र कहाँ कहाँ हो र उसको अनुपस्थिति कहाँ कहाँ हो, शिक्षा र स्वास्थ्य निजी क्षेत्रको अनुपस्थितिको क्षेत्र हो भन्ने कुरो डिक्लेयर गरिदिनुपर्छ। त्यसपछि मन्त्रीहरूले के के गरेका छन्, विभागीय काम के गरेका छन्, त्यसको परिणाम के आएको छ, नक्कली कुरो गरेका छन् कि सक्कली नै कुरो गरेका छन् भन्ने कुरो प्रधानमन्त्रीले गम्भीरतापूर्वक निहाल्नुपर्छ, ननिहालिकन हुँदैन। म तपाईँलाई एउटा उदाहरण दिन्छु, मलेसियाको उदाहरण। पुल बन्यो कि बनेन भनेर विभागीय मन्त्रीलाई सोद्धा पुल बन्यो, प्रधानमन्त्रीले छड्के चेक गर्दा पुल बन्ने प्रक्रियाको सुरुवात नै भएको छैन। प्रधानमन्त्री तत्कालै मन्त्री र चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ मन्त्रालयको सचिवलाई चाहिँ बर्खास्त गरेर अर्कोलाई नियुक्त गरेर त्यो कामलाई अगाडि बढाएको मैले किताब पढाएको छु। त्यस्तै चाहिँ गफ दिने मन्त्रीहरूलाई सँगै लिएर जाने हो त कसरी मिल्छ र? मिल्दैन नि। त्यसकारण सरकार यी काम गर्ने हो भने मेरो विचारमा पहिलो एक वर्षमा सकारात्मक सङ्केतहरू देखिन्छन्।
देश केन्द्रित हुन्छ, जनता आशावादी हुन्छन्, कार्यकर्ताहरूमा चाहिँ एउटा गति पैदा हुन्छ। अर्को 2 वर्षमा त्यसले अलिकति चाहिँ अब तपाईँको चाहिँ प्रतिशत थप्दै जान्छ, 5 वर्ष हामी नयाँ ठाउँमा पुग्छौँ र अहिले हामीले प्राप्त गरेको जनमत अरू थपिएर अगाडि जान्छ।
जुन यो शिक्षा र स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रको उपस्थितिका विषयमा जो सन्दर्भ यहाँले उल्लेख गर्नुभयो, अहिलेको सरकार जसले शिक्षा र स्वास्थ्य क्षेत्र विशेष गरी जुन आन्दोलन पनि अहिले डाक्टर गोविन्द केसीको नेतृत्वमा जो चलिरहेछ, आमरण अनसनमा बस्नु भएको छ, सरकारले जुन अडान लिइरहेछ नि यसमा यो नै ठिक छैन भन्ने लागेको हो, त्यतातिरको सङ्केत हो यहाँको?
नै मेरो दुईटा तिनवटा कुरो छ। सरकारमा होस् प्रतिपक्षमा होस्, राजनीतिक पार्टी हुनुको नाताले राजनीतिक पार्टीको एउटा विचार अभिव्यक्ति गर्ने लय मिल्नुपर्छ। विचार अभिव्यक्त गर्ने लय मिलेन भने त्यो पूर्वाग्रह हुन्छ। अहिले नेपाली कङ्ग्रेस पूर्वाग्रहको राजनीति गरिराखेको छ यो मुद्दामा। म अरू मुद्दामा अहिले जान्न, यो मुद्दामा गोविन्द केसीले 14 चोटि अनसन गर्दा फेरि 6वटा अनसन नेपाली कङ्ग्रेसको सरकार थियो। 6 चोटिसम्म नेपाली काङ्ग्रेसको सरकार भयो होला, गोविन्द के मतलब 6वटा अनसन नेपाली काङ्ग्रेसको सरकार भएको बेला चलेको थियो। एउटा अनसन त स्वयं नेपाली काङ्ग्रेसका चाहिँ नेता गगन थापा स्वास्थ्य मन्त्री हुँदा चलेको थियो। त्यति बेला नेपाली कङ्ग्रेसले यो मुद्दालाई सम्बोधन गरेर चाहिँ टुङ्ग्याइदिनु पर्थेन। आज त्यही मुद्दालाई लिएर सडकमा जाने नैतिकता राख्छ? मेरो कुरो के छ भने अभिव्यक्ति गर्ने लय मिल्नुपर्छ। यो हाम्रोमा चाहिँ पूर्वाग्रह छ, लय मिल्दैन। सत्ता पक्ष हुँदा हामी एउटा कुरो गर्छौँ, प्रतिपक्ष हुँदा त्योसँग मिल्दै नमिल्ने बाजिने 100% बाजिने कुराकानी गर्छौँ। एउटा यहाँबाट हामी बच्नुपर्छ। अहिले नेकपा भोलि प्रतिपक्षमा हुँदा पनि यो कुरो ख्याल गर्नुपर्छ भन्ने मेरो कुरो, काङ्ग्रेसलाई मात्रै कुरो होइन पहिलो। दोस्रो कुरो, गोविन्द केसीले उठाएका कैयौँ विषयवस्तुहरू सम्बोधन गर्नुपर्नेछ, यो कुरो पक्का हो। गोविन्द केसीले नउठाए पनि सम्बोधन गर्नुपर्छ। मैले अघि भनिहालेँ होइन, शिक्षा र स्वास्थ्य जस्ता क्षेत्रहरू, अझ तपाईँको शिक्षा क्षेत्रको त स्कुल तहमा निजी क्षेत्रको एक ठुलो बिकबिकी छ। 12 कक्षासम्म हामीले चाहिँ स्कुल भनेका छौँ। आज 11 कक्षामा पढ्ने विद्यार्थीहरू सार्वजनिक स्कुलहरूमा कहाँ छन्? विद्यार्थीहरूको चाहिँ घुइँचो कहाँ छ? मैले दिल्ली बजारको एउटा 11 कक्षामा, म नाम लिन्न त्यो स्कुलको, दिल्ली बजारमा भर्ना लिने एउटा स्कुल, 11 कक्षामा भर्ना लिने स्कुल विद्यार्थी धेरै भएर त्यसको व्यवस्थापन गर्न नसकेर पुलिस बोलाएर व्यवस्थापन गर्यो। बागबजारमा दुईटा, एउटा सरकारी कलेज छ पद्मकन्या कलेज, त्यहाँ नजिकै अर्को निजी कलेज छ जसले 11-12 कक्षा पढाउँछ। पद्मकन्या कलेज घाम तापेर बसेको छ। त्यो निजी कलेजबाट विद्यार्थी छोड्दाखेरि रत्नपारदेखि पुतली सडकसम्म अरू पब्लिक हिँड्न सकिँदैन, त्यत्रो भिड लाग्छ। मैले भन्न खोजेको अर्थ कहाँनिर हो त भन्दा शिक्षा क्षेत्रमा निजी क्षेत्रको जुन एउटा दबदबाब छ, मेरो विचारमा गोविन्द केसीले विषय नउठाए पनि यो विषयवस्तुलाई यो सरकारले, विगतका सरकारले गरेनन्, यो सरकारले सम्बोधन गर्नुपर्छ। अब गोविन्द केसीको मुद्दामा आउँदाखेरि मलाई के लाग्छ भने स्वास्थ्य क्षेत्रका केही विषयवस्तुहरू उहाँले उठाउनु भएको छ। मुख्यतः दुर्गम क्षेत्रहरूका जनताहरूलाई स्वास्थ्यको पहुँच पुर्याउने कुरोलाई सरकारले पूर्वाग्रह बिना त्यसलाई सम्बोधन गर्नुपर्छ। अरू विषयवस्तु म जान्दिनँ, गोविन्द केसीको विचार के हो, गोविन्द केसीलाई कसले बोकेको छ, गोविन्द केसी कहाँबाट परिचालित छन्, म त्यतातिर जान चाहन्न।
उहाँले उठाएका मागहरू ठिक छन्?
उहाँले उठाएको मागहरू भन्दिनँ मैले, उहाँले उठाएको मागमध्ये स्वास्थ्य सेवाबाट ग्रामीण क्षेत्र र दुर्गम क्षेत्रका जनताहरूको पहुँच विस्तार गर्ने कुरो उहाँले उठाउनु भएको छ, त्यो कुरोलाई हामीले सम्बोधन गर्नुपर्छ।
केही माग जुन स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रको उपस्थिति हुनुहुन्न भन्ने जुन यहाँको जुन अभिव्यक्ति हो, त्यसैलाई आधार मानेर म कुरा गरिरहेको छु कि डाक्टर गोविन्द केसीले पनि एक ढङ्गले यही कुरा नै उठाइरहनु भएको छ, त्यो भएर यो ठिक छ या छैन?
नै दुई तिनवटा कोणबाट हेर्नु पर्ला। गोविन्द केसी मैले गल्ती बोलेको र जुन म फिर्ता लिन्छु र माफी पनि मागौँला। त्रिभुवन विश्वविद्यालय टिचिङ हस्पिटलको एउटा डक्टर हो, उहाँ त्यहाँ जाहिर खानुहुन्छ भनौँ, जाहिर खानुहुन्छ अथवा त्यहाँको डक्टर हो, उहाँ हार्ट जोर्नीको डक्टर हो। उहाँले गर्ने आन्दोलनको प्रकृति र उहाँको त्यो जिम्माको बिचमा अन्तर्विरोध छ कि छैन, बाजिन्छै बाजिँदैन, त्यो कुरो ख्याल गर्नुपर्छ, त्यो कुरो ख्याल गर्नुपर्छ। एज ए नागरिक हुनुको नाताले उहाँले त्यो आन्दोलन गर्ने कुरो सबैलाई स्वतन्त्र हुन्छ, गोविन्द केसीलाई पनि स्वतन्त्रता हुन्छ, यसमा कुनै दुविधा छैन। तर एउटा नागरिकलाई जुन स्वतन्त्रता हुन्छ, एउटा कर्मचारीलाई त्यही स्वतन्त्रता हुँदैन, एउटा पेसामा भएको डक्टरलाई त्यही स्वतन्त्रता हुँदैन। किन त्यसका आफ्ना केही मूल्य मान्यता हुन्छन्, त्यो सेवामा प्रवेश गर्ने होला, त्यो मूल्य मान्यता मैले मान्छु भनेर उसले कबुलनामा गरेको हुन्छ। यो कुरो पनि ख्याल गर्नुपर्छ। सँगै सँगै मलाई के लाग्छ भने गोविन्द केसीको विषयमा जानुभन्दा अगाडि अझै एउटा विषयवस्तु हामीले छलफल गर्नुपर्छ। हामी कतिवटा मेडिकल कलेजहरू खोल्छौँ, कति वर्षमा कतिजना डाक्टरहरू उत्पादन गर्छौँ र त्यो डाक्टरहरूको सेवा कतिजना जनताले पाउँछन्, प्राप्त गर्छन् कति वर्षमा भन्ने कुरो मसिनोसँग डेटाबेसमा हामीले छलफल गरेनौँ भने गोविन्द केसीको चाहिँ अनसन 16औँ होइन 17औँ 18औँ 20औँ पनि हुन्छ। मेडिकल कलेज खोल्ने र चाहिँ लुट्नेहरूले लुटिराखेका हुन्छन्, उपचार गर्न नसकेर छतबाट चाहिँ हस्पिटलका छतबाट अब हाम फालेर आत्महत्या गर्ने जनताहरूको सङ्ख्या बढ्दै जान्छ। त्यसकारण गोविन्द केसीको चाहिँ समस्यालाई तत्काल उहाँ अनसनमा बसेको हुनाले उहाँको ज्यान तलमाथि भयो भने त्यसले नकारात्मक सन्देश दिने विषयलाई चाहिँ सरकारले ध्यान दिने कुरो र त्यसलाई हल गर्ने कुरो त एउटा तत्कालको विषयवस्तु भयो। तर त्योसँग मात्रै जोडेर होइन, हामीलाई अहिले एकजना डाक्टरबाट कतिजना नेपाली जनताले उपचार लिएका छन्, हामीलाई पहिला यो डेटा चाहियो। हामी 5 वर्षपछि कतिजना जनता, त्यो जनताको सङ्ख्या घटाएर कतिजना जनता बराबर डाक्टर पुर्याउँछौँ, अर्को डेटा चाहियो हामीलाई। 20 वर्षपछि हामी यो सेवा विस्तार गरेर त्यो जनताको सङ्ख्या कति घटाउँछौँ भन्ने आधारमा मेडिकल कलेज कहाँ खोल्ने, कताबाट खोल्ने भन्ने कुरो चाहिन्छ। यहाँ त केही पनि छैन। जब तपाईँ व्यावसायिक हिसाबले, उद्योगको हिसाबले निर्माण गरिएका चाहिँ मेडिकल कलेजहरूबाट उत्पादन भएका चाहिँ डाक्टरहरूले जनताको खास सेवा गर्दैन, खास सेवा गर्दैनन्। डाक्टर साथीहरूले सुनिराख्नु भएको छ भने तपाईँले चित्त दुखाउनु पर्दैन, किनभने सरकारको योजना अनुसार तपाईँ पढेकै होइन। त्यस कारण सरकारले त फलाना ठाउँ गएर चाहिँ सेवा गर भन्यो भने तपाईँ त्यसमा बाध्य हुनुहुन्न, बाध्य हुनुहुन्न नि त। किनभने तपाईँ क्लिनिक खोल्नका निम्ति चाहिँ स्वतन्त्र हुनुहुन्छ, तपाईँ आफ्नै चाहिँ निजी हस्पिटल खोल्नका निम्ति स्वतन्त्र हुनुहुन्छ, तपाईँ म चाहिँ सेवा गर्दिनँ चाहिँ सरकारले खटाएको ठाउँमा भन्ने तपाईँ स्वतन्त्र हुनुहुन्छ। जब राज्यले योजनाबद्ध ढङ्गले मेडिकल कलेजहरू खोल्छ, डाक्टरहरू उत्पादन गर्छ र त्यो डाक्टरहरू उत्पादन गरिसकेपछि सम्बन्धित ठाउँमा खटाउँछ अनि बल्ल जनताले सेवा पाउने। खै हामीसँग त्यो कुरो म तपाईँलाई आज भन्छु नै, भर्खरै नेपालका केही शिक्षण संस्थाहरू दक्षिण एसियामा नाम कमाएका शिक्षण संस्थाहरू, टिचिङ हस्पिटलको कुराकानी गर्नुहोस् या पुल्चोक इन्जिनियरिङ कलेजको गर्नुहोस् या रामपुर कृषि क्याम्पसको कुराकानी गर्नुहोस्। आज भर्खर रामपुरमा चाहिँ आन्दोलन चलिराखेको छ। कृषि क्याम्पस लथालिङ्ग छ। कृषि क्याम्पसले 8वटा निजी कलेजहरूलाई सम्बन्धन दिने भनेर निर्णय गरेको छ। अब हामी कृषिमा व्यापार गर्न थाल्यौँ, स्वास्थ्य र शिक्षामा व्यापार गरेर चाहिँ अब पुगेन भनेर अब हामी कृषिमा व्यापार गर्न सुरु गऱ्यौँ। एउटा आङ्गिक कलेज विस्तार गर्नु छैन, किसानहरूको बिचमा एउटा कृषि प्राविधिक पुर्याउने राज्यसँग योजना छैन, अनि हामी निजी कलेज खोल्छौँ, त्यसपछि निजी ढङ्गबाट चाहिँ कृषि चाहिँ तपाईँको अधिकृतहरू उत्पादन हुन्छन्, ती खटाएको ठाउँमा जाँदैन। अनि हामीले मुलुक लान खोजेको कता हो?
सरकारका गतिविधिका विषयमा कुरा गरिरहेका थियौँ।
ठिक छ,
अहिले सरकारले केही यस्ता कामहरूमा जुन हात हाल्यो, जुन निकै विवादित पनि भयो, त्यो आवश्यक थिएन, सरकार किन यता अल्मलियो भनेर एक खालको आवाज उठिरहेछ। तपाईँ नेकपाको नेता हुनुहुन्छ, के भन्नुहुन्छ? जस्तो निषेधित क्षेत्र तोक्ने कुरा, त्यसै गरी मैले केही विषय उठाएँ, जस्तो एउटा विश्वविद्यालयको उपकुलपतिलाई विमानस्थलबाट फर्काउने कुरा, यी र यस्ता विषयमा, झिनामसिना विषयमा चाहिँ सरकार अल्झिन हुँदैन थियो भनेर एक थरी आवाज उठिरहेछ। यो
राज्य हुनुको नाताले राज्यले कानुन अन्तर्गत नियमित कामहरू गर्छ। त्यो काम गर्दाखेरि कानुन, संविधान, परम्परा कति त्यसको चाहिँ त्यो अन्तर्गत कति भएको भएन भनेर बहस भएन। मैले चाहेको बहस त्यता हो, राज्यले गर्छ नि, हिजो गरेको थिएन। त्यो टिपिकल घटनाको कुराकानी गर्नुहुन्छ भने अहिले सरकार माइतीघर मण्डलामा निषेधित क्षेत्र घोषणा गर्नु जरुरी थिएन। अरू धेरै सकारात्मक सङ्केतहरू दिएपछि माइतीघर मण्डलामा निषेधित क्षेत्र घोषणा गर्दाखेरि जनताले पचाउँथे। त्यहाँ कसैले निजी क्षेत्र चाहिँ तोड्न जाँदाखेरि यी बेखुब रहेछन् भनेर जनताले स्वतः बुझ्थे। परिणामका हिसाबले सिङ्गो भाँचिएको छैन, भाँचिएको छैन नि त। यद्यपि त्यो समय भएको छैन होला, त्यो मानौँ, तर हामी चाहिँ के गर्न थाल्यौँ त भन्दा निषेधित क्षेत्र चाहिँ तपाईँको चाहिँ विस्तार गर्न थाल्यौँ। अहिले दुई चारजना मान्छेहरू गएर माइतीघर मण्डलामा प्रदर्शन गरे भने सरकारको के बिग्रन्छ अहिले? केही पनि बिग्रदैन। तर प्रतिपक्षले त्यसैलाई के प्रतिष्ठाको विषयवस्तु बनायो भने ठिकै छ, माइतीघर मण्डलमा राम्रो चाहिँ मण्डला बनाएको छ, फुलबारी बनाएको छ, त्यसको साटो चाहिँ यता पुतली सडकपट्टि अथवा यता चाहिँ न्यु रोडपट्टि प्रदर्शन गरौँ भन्ने उसको पनि चेतना भएन, किनभने ऊ प्रतिपक्षमा छ, सत्ताबाट बाहिर छ। सत्तामा हुँदाखेरिको स्वाद र सत्ताभन्दा बाहिर हुँदाखेरिको स्वाद त फरक हुँदो रहेछ। त्यस कारण मलाई लाग्छ यो सरकार पक्षले त त्यति गोदिलो काम गरेन, यो जरुरी थिएन। अहिले राज्य हुनुको नाताले गर्नु पर्थ्यो भन्ने एउटा तर्क होला, तर अहिले नगर्दाखेरि त्यतातिर चाहिँ आन्दोलन बहस प्रतिपक्षलाई पनि एउटा मसला हुन्थेन, तर प्रतिपक्षले पनि बुद्धि पुर्याए जस्तो मलाई लाग्दैन।
जुन प्रमुख प्रतिपक्षी दलले अधिनायकवादी अधिनायकवादी जो भनिरहेछ त्यसैमा बल पुग्ने गरी सरकारले काम गर्यो।
मेरो विचारमा प्रतिपक्षले अधिनायकवादको कुराकानी गरेको अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई केन्द्रमा राखेर गरिएको विश्लेषण हो जस्तो मलाई लाग्दैन। त्यो स्तरमा प्रतिपक्ष छँदै छैन। किनभने हिजो कम्युनिस्ट पार्टी हुँदाखेरि जुन जुन देशमा कम्युनिस्ट पार्टीको सरकार चल्यो त्यहाँ अरू पार्टीहरू अस्तित्वमा आएका थिएनन् भन्ने विषयवस्तुलाई केन्द्रमा राखेर अरू पार्टी खोल्न दिएको थिएन, अरू पार्टीका गतिविधिहरू गर्न दिएको थिएन ती देशका कम्युनिस्ट चाहिँ सरकारहरूले भन्ने विषयलाई केन्द्रमा राखेर यो अहिले प्रतिपक्षले यो अधिनायकवादीको तर्क गरेको भन्ने मलाई लाग्दैन, पहिलो। दोस्रो, अधिनायकवाद भनेकै के हो भन्ने कुरो पनि प्रतिपक्षले बुझेको छ जस्तो मलाई लाग्दैन। बुझेको भए यो अभिव्यक्ति आउँछ जस्तो मलाई लाग्दैन। सरकारले गरेका कामहरू गलत भए भने त्यसको प्रश्न उठाउने चाहिँ अदालत छ हामीसँग, संसद छ हामीसँग। संसद त हिजो एउटा मात्रै थियो, आज त झन् 7वटा प्रदेशमा संसदहरू छन्। प्रादेशिक संसदको संरचना हामीले बनाएका छौँ। हामीले त्यहाँ बहस गरेका छैनौँ। बहस कहाँ गरेका छौँ त भन्दा माइतीघर मण्डलामा निषेधित क्षेत्र चाहिँ ब्रेक गरिदिएर अब ठुलो क्रान्ति गऱ्यौँ भन्ने प्रतिपक्ष त्यो ठाउँमा पुगेको छ। त्यस कारण मेरो आग्रह कहाँ हो त भन्दा एकचोटि 5 वर्ष काङ्ग्रेस उत्ताउलो काम नगरिकन, उत्ताउला मुद्दा नबोकिकन, उत्ताउला पात्र नबोकिकन सङ्गठन बनाउनुतिर लागोस्, मेरो आग्रह छ। हैन, यो सत्तामा बस्दाफेरिको चाहिँ खाएको स्वाद सत्ता बाहिर हुँदाखेरि चाहिँ खत्तमै हुँदो रहेछ। 5 वर्षपछि त चाहिँ पुरा चाहिँ अब दुब्लो भएर चाहिँ केही गर्नै नसक्ने भइन्छ कि भन्ने सोचेको हो कि भन्ने पो हुन थाल्यो। त्यसमा मलाई लागेको विषयवस्तु चाहिँ के हो त भन्दा यो अधिनायकवादको सम्भावना छैन, त्यो हुँदो पनि होइन। एउटै मात्रै कुरो के हो भने कम्युनिस्ट पार्टीको सरकार छ, 2/3 नजिकको बहुमत छ, कतै गरिहाल्छन् कि भन्ने हो भने अलिकति बौद्धिक ढङ्गबाट बहस गरौँ त ल, कहाँ कहाँनिर हो बहस गरौँ।
प्रमुख प्रतिपक्षले त्यसो भन्नु अनि सरकारका तर्फबाट जुन निषेधित क्षेत्र लगायतका जे जे भइरहेछ त्यतातिर चाहिँ सरकारले यो गरेका कारण
होइन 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 होइन, म त्यहीँ एक एक वाक्य थोप्छु। नेपाली कङ्ग्रेसको सरकार हुँदा विगतमा एकचोटि इतिहास पल्टाएर हेरौँ, अहिलेको चाहिँ नेकपाको सरकारले भन्दा बढी निषेधित क्षेत्र लगाएको इतिहास हामीसँग छ। नेपाली काङ्ग्रेस चाहिँ अधिनायकवादी भएन।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला।
एकदम
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ नेकपाका नेता लेखनाथ नेउपाने। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता लेखनाथ नेउपाने। फेरि स्वागत छ।
हजुर,
यो सरकारले केही निर्णयहरू जे जे गर्यो, जस्तो अघिल्लो सरकारले गरेका जुन राजनैतिक नियुक्तिहरू जे जे हुन् त्यो उल्ट्याउने जुन निर्णय हो त्यसलाई सर्वोच्चले रोकिदियो। यी र यस्ता कारणले पनि यो सरकारले जुन अपेक्षा अनुसारका काम गर्न नसकेको हो कि भनेर भनियो भने चाहिँ के होला?
हामीले गम्भीरतापूर्वक सोच्न पर्ने महत्त्वपूर्ण एउटा विषय हो। कानुनी प्रक्रिया पुरा गरिएका तर राजनीतिक नियुक्तिहरू हुन्छन्। सरकार परिवर्तन हुने बित्तिकै त्यो नियुक्ति खाने मान्छेहरूले पद छोडिदिनुपर्छ, त्यो नैतिकताको आधारमा छोडिदिनुपर्छ। सरकारले त्यो निर्णय गर्ने कुरो नै त्यो ठाउँमै सरकारलाई पुर्याउनु हुँदैन। तर यो संस्कारमा हामी सुसंस्कृत भएनौँ, हामी टाँसिराख्छौँ, यसरी टाँसिराख्छौँ कि अब सर्वोच्च अदालतमा गएर पनि फेरि फर्किएर टाँसिन्छौँ। यसो गर्न मिल्दैन, पहिलो कुरो। दोस्रो कुरो, राजनीति नियुक्ति भएको हुनाले आफू अनुकूल भएन भने सरकारले निर्णय गर्न सक्छ। हिजो पनि थुप्रै निर्णयहरू भएछन्, मेरो विचारमा यो सरकारले गर्यो। तर एउटै सँगै कुरो के छ भने प्रतिस्पर्धाबाट आएका, खुला आह्वान गरेर प्रतिस्पर्धा भएर र योग्य साबित भएर आएका त्यस्ता नियुक्तिहरूलाई चाहिँ मेरो विचारमा अघिल्लो सरकारले गरेको भए पनि यो सरकारले निरन्तरता दिन पर्यो, त्यहाँ चाहिँ अलिकति मिलेन कि भन्ने मेरो यो निजी विचार हो। हैन, मैले संस्थाको यो विषयमा संस्थाको प्रतिनिधित्व मैले गर्न सक्दिनँ। तर राजनीतिक नियुक्तिहरूमा चाहिँ मेरो विचारमा जसरी योजना आयोगले बाटो खुला गरिदिन्छ त्यसै गरी यी राजनीतिक नियुक्तिहरूमा चाहिँ बाटो खुला गरिदिनुपर्छ।
यो जस्तो जुन अदालतका विषयमा जुन खालको एउटा बहस पनि जसरी उठिरहेको छ, राजनीतिक परिवर्तन जसरी भयो अदालतमा त्यो अनुसारको परिवर्तन, त्यो अनुसारको सोचमा चाहिँ परिवर्तन आउन सकेन भन्ने खालको जुन एउटा विषय छ, यो चाहिँ के हो?
अब यो मलाई थाहा छैन, म कानुनको विषयवस्तु विद्यार्थी पनि होइन। अब न्यायालयको बारेमा कति बोल्न मिल्छ कति बोल्न मिल्दैन। न्यायालयको बारेमा जनताको बिचमा चाहिँ यति धेरै प्रश्न छन् र न्यायाधीशहरूको बारेमा यति धेरै नकारात्मक टीका टिप्पणी हुन्छन्। यो विषयवस्तुलाई कहाँबाट हो सम्बोधन गर्ने? मेरो विचारमा न्यायालयमा काम गर्ने न्यायाधीशदेखि लिएर कानुन बनाउने चाहिँ सांसदहरूको बिचमा गम्भीरतापूर्वक छलफल गर्नुपर्छ, नगरिकन हुँदैन। सर्वसाधारण जनताको पहुँचमा न्याय छैन। न्याय किनिन्छ, जसरी किनियो नि त, किनिएन योजनाबद्ध तरिकाले, आफ्नो बुद्धि विवेकले पनि होइन। द्वन्द्वकालको घटनालाई लिएर वीर हस्पिटलमा गएर चाहिँ महिनौदेखि वर्षौँदेखि अनसन बसालिएको छ, त्यसलाई चाहिँ सारा चाहिँ स्रोत र साधन र चाहिँ मान्छेहरू लगाएर त्यसलाई उजालिएको छ र त्यसलाई चाहिँ अदालतले चाहिँ संस्थागत गरिदिएको छ। यसले त मुलुकलाई हित त गर्दैन नि। त्यसकारण मलाई लाग्ने कुरो के छ भने अदालत पनि परिवर्तन हुनुपर्छ, न्यायाधीशहरू पनि परिवर्तन हुनु, परम्परागत भयो भन्ने म देख्छु, एउटा कुरो। दोस्रो कुरो र गम्भीर कुरो अदालतको मात्रै कुरो, अदालत पनि हो है। अब मैले यसो भन्दै गर्दा मानहानिको मुद्दा लाग्ने हो कि होइन थाहा छैन मलाई, तर म त्यतातिर जान चाहन्न। हामी सार्वजनिक पदमा बसेका मान्छेहरू, चाहे प्रधानमन्त्री, मन्त्री, सांसद, चाहे विभिन्न राजनीति नियुक्ति, चाहे चाहिँ नेपाल सरकारका चाहिँ अधिकृतहरू, सुरक्षा निकायका अधिकृतहरू, चाहे न्यायालयका चाहिँ प्रधान मतलब न्यायमूर्तिहरू, हाम्रो अहिलेको सम्पत्ति कति हो? जनताको प्रश्न, जनताले यसलाई कानुनी रूपले पुष्टि गर्न सक्दैनन्, तर उसले देखेको छ, आफ्नो छिमेकी देखेको छ, एउटा चाहिँ त्यसरी अस्वाभाविक हिसाबले सम्पत्ति कमाएर बच्चा पढाएको छ, घर उभ्याएको छ, विलासिता ढङ्गबाट चाहिँ यातायातको साधन उपयोग गरेको छ, उसको तलबले त्यो कुरो पुग्दैन, कहाँबाट ल्याउँछ यसले भन्छ जनताले। म पनि एउटा जनता हो। त्यसो कसरी हुन्छ यो, कसरी हुन्छ भन्ने कुरो चाहिँ एकचोटि गम्भीरता पूर्वाग्रह नराखिकन, पूर्वाग्रह राखियो भने त हामी सिद्धिन्छौँ, पूर्वाग्रह नराखिकन यो विषयवस्तु खोज्न पर्यो। यो विषयवस्तु खोज्यो भने सर्वसाधारण जनताको पहुँचमा पनि न्याय पुग्छ, मेरो विचारमा पुग्छ। तर आज न्याय त्यति सजिलो विषयवस्तु छैन।
अब अर्को प्रसङ्ग जो यहाँहरूकै पार्टीको प्रसङ्ग, दुई पार्टी तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र मिले, तर ती दुई पार्टी अहिलेको एउटै पार्टीमा रहेका नेताहरूको चाहिँ त्यो मन चाहिँ मिल्न सकिरहेको छैन भन्छन्। तपाईँ यो पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रका नेताहरूको त्यो मन जुन भावनात्मक एकता जुन रूपमा हुनुपर्ने हो त्यो किन हुन सकिरहेको छैन या भएको छ?
अब यो विषय के छ भन्नु होला भने भावनात्मक एकता भएन भने पार्टी पार्टी जस्तो हुँदैन। पार्टी औपचारिक हुन्छ, नेताहरूको सम्बन्ध कार्यकर्ताहरूको सम्बन्ध औपचारिक हुन्छ, त्यसले खास मुद्दाहरूमा छलफल गरेर सकारात्मक निष्कर्ष निकाल्ने, विरोधीहरूका गलत विचारहरूसँग चाहिँ संयुक्त भएर प्रतिरोध गर्ने र एउटा दिशा दिने काममा कहीँ न कहीँ समस्या आउँछ। यो महत्त्वपूर्ण प्रश्न हो। त्यसकारण तर यो जबरजस्त बल प्रयोग गरेर फेरि भावनात्मक एकता गर्ने विषयवस्तु पनि होइन। त्यसकारण यसका निम्ति कुरो के हो त भन्दा हामी फरक फरक इतिहास गुजारेर आयौँ। इतिहासमा दुईटा पार्टीहरूको बिचको सम्बन्ध त्यति सुखद पनि होइन, फेरि त्यति सुखद पनि होइन, किनभने एउटा पार्टी संसदीय राजनीतिमा थियो, एउटा पार्टी चाहिँ सशस्त्र आन्दोलनमा थियो, एउटा पार्टीले चाहिँ राज्यको नेतृत्व गर्थ्यो, अर्को पार्टी त्यही राज्यका विरुद्ध लड्थ्यो, होइन? त्यो इतिहास भएर हामी यहाँ आएका छौँ। हामी तिनै नेता हौँ, तिनै पात्रहरू हौँ, हामी अहिले एक ठाउँ आएका छौँ। त्यसकारण यो एकै रातमा एकै वर्षमा भइहाल्छ भन्ने होइन। तर हामीले मसिनोसँग कोसिस के गर्नुपर्छ भने भावनात्मक एकता विचारको आधारमा, सिद्धान्तको आधारमा, सङ्गठनको आधारमा, सङ्गठनभित्र न्यायपूर्ण कार्यविभाजनको आधारमा र सबै विषयवस्तुहरूलाई संस्थागत हिसाबले चलाउने विधिको आधारमा भावनात्मक एकता पैदा हुने हो। हामीले विचारको छलफल गरेनौँ, बहस गरेनौँ, हामीले सिद्धान्तलाई चाहिँ अलिकति नयाँ ढङ्गबाट चाहिँ विकसित गर्ने कोसिस गरेनौँ, तपाईँको चाहिँ पार्टीका नेता कार्यकर्ताहरूलाई चाहिँ न्यायपूर्ण कार्यविभाजन गरेनौँ र पार्टीभित्र चाहिँ भएका सबै, चाहे त्यो कार्यविभाजन होस्, चाहे स्रोत होस्, चाहे साधन होस्, हामीले संस्थागत हिसाबले चाहिँ हामीले वितरण गरेनौँ भने जतिसुकै चिच्याए पनि भावनात्मक एकता हुँदैन।
पार्टी एक भइसकेपछि यहाँलाई पार्टीका विषयमा हुन्छ नि, आन्तरिक पार्टीका विषयमा चित्त नबुझेका त्यस्ता थुप्रै कुराहरू होलान्। जस पार्टी नेतृत्व यसरी चाहिँ अगाडि बढिदियो हुन्थ्यो, यो पार्टीलाई सधैँ त्यो लामो समयसम्म मजबुत बनाएर राखिरहनका लागि भन्ने खालका त्यस्ता विषयहरू पनि होलान्।
जरुर छन्, मैले राखेको पनि छु र नेताहरूले धेरै बढी मन पराउनु भएन भन्ने पनि मैले थाहा पाएको छु। एकता गर्ने प्रक्रिया मिलेन भन्ने छ मेरो कुरो, म उठाउँछु नै, किनभने एकता जस्तो विषयवस्तु फरक फरक चाहिँ इतिहासमा योगदान गरेका तर हामी कयौँ सन्दर्भमा लडेका पनि पार्टीहरू एकता गर्दाखेरि त्यसमा अझ हिजोको चाहिँ माओवादीको सन्दर्भमा कुराकानी गर्ने हो भने हामीले फरक दुनियाँ निर्माण गर्नका निम्ति फरक सपना बोकेर आएको पार्टी अर्को एउटा संसदीय पार्टीसँग एकता गर्दाखेरि पार्टीभित्र जुन पैमानामा जुन गम्भीरताका साथ छलफल गर्नुपर्थ्यो र त्यसलाई एउटा चाहिँ संस्थागत निर्णयसहित हामी एकतामा जानुपर्थ्यो, त्यसमा बन्ध्याकरण भयो। यसरी पार्टी चल्दैन, यसरी कम्युनिस्ट पार्टी हुँदैन। एउटा प्रपर व्यक्तिले जम्मै जिम्मा पाए, कोही अध्यक्ष होला, कोही सचिव होला, कोही चाहिँ जिल्लाको चाहिँ एउटा सदस्य होला, अनि ऊ संस्थाको निर्णयमा चल्ने हो। म कुनै चाहिँ पार्टीको चाहिँ कुनै कमिटीको चाहिँ प्रमुख छु भने मैले भनिदिएको कुरो विधि हुँदैन, मैले भनिदिएको कुरो सिद्धान्त हुँदैन, मैले भनिदिएको कुरो चाहिँ नीति हुँदैन। त्यो कमिटीले जे भन्छ त्योलाई बोक्ने हो म त्यो कमिटीको फर्स्ट म्यान हुनुको नाताले। एउटा यो एकता गर्ने प्रक्रिया मिलेन, यद्यपि अब त्यसलाई सच्याउने ठाउँ छैन, एकता भइसक्यो। दोस्रो कुरो पार्टी संस्थागत हिसाबले चलेन, विगतमा चलेन। हिजोको एमाले कसरी चल्यो, चलेन। हिजोको एमालेका साथीहरूसँग चाहिँ अलिअलि छलफल त भएको छ, तर स्वयं म जस्ता जो माओवादी पृष्ठभूमिबाट आयौँ हामीले त अनुभव गर्न पाएनौँ। तर म जुन समूहमा हिजो काम गरेँ त्यो समूहको अनुभव हेर्ने हो भने पार्टीहरू संस्थागत भएनन्। जब पार्टी संस्थागत हुँदैन भने मेरो विचारमा सबैलाई लाभको पद चाहिन्छ। पार्टी संस्थागत भयो भने के हुन्छ भने तपाईँ मन्त्री भए पनि, म मन्त्री नभए पनि, होइन, मन्त्री नहुने साथीले चाहिँ पार्टीको काम गरे पनि, कुनै विभागको काम गरे पनि सबै विचार स्रोत साधन सबै संस्थागत हुन्छ र सबैले चाहिँ आफ्नो चाहिँ समानताको हिस्सा पाउँछ। त्यो मन्त्री भए पनि, लाभको पदमा बसे पनि नबसे पनि। जब पार्टी संस्थागत हुँदैन त्यसपछि के हुन्छ भने सबैलाई लाभको पद चाहिन्छ। तपाईँलाई मन्त्री चाहिन्छ भने त्यही स्तरको मलाई मन्त्री चाहिन्छ नि त, म लडाइँ गर्छु त्यहाँ, किनभने मन्त्रीमा लाभ आउँछ। राजनीतिक नियुक्ति चाहियो नि त, तपाईँले खानुहुन्छ भने त्यही स्तरको मलाई पनि चाहिन्छ, किनभने संस्थागत गर्दा पो म मन्त्री नभए पनि मैले चाहिँ त्यसको चाहिँ ज्ञान स्रोत साधन उपयोग गर्न पाउँछु भन्ने बुझाइका साथ म एउटा विभागमा काम गर्थेँ होला। त्यस कारण दोस्रो र महत्त्वपूर्ण कुरो के छ भने पार्टीलाई संस्थागत हिसाबले चाहिँ चलाउनुपर्छ। व्यक्ति विशेषका मर्जीलाई विधि मान्ने, सिद्धान्त मान्ने, तपाईँको चाहिँ कानुन मान्नु हुँदैन, विधिमा पार्टी चलाउनुपर्छ। दोस्रो। तेस्रो, पार्टी हुनुको नाताले योग्यताहरूको पहिचान गर्नुपर्छ। जब हामी योग्यताहरूको पहिचान गर्दैनौँ, लठैतहरूले पार्टी कब्जा गर्छन्। कुन कार्यकर्ताको के योग्यता हो, त्यो योग्यता कहाँ फिट गर्दाखेरि पार्टीलाई र चाहिँ तपाईँको चाहिँ राज्यलाई चाहिँ सकारात्मक योगदान हुन सक्छ भनेर पार्टी जसले कानुन कार्यान्वयन गर्ने जिम्मा पाएको छ तिनले मसिनोसँग विश्लेषण गरिदिनु भएन भने, हामीले गरेनौँ भने योग्यताहरूको हत्या हुन्छ। र योग्यता नहुने मान्छेहरूले के गर्छन् भने त्यो ठाउँ लिन्छन्, त्यसले सकारात्मक परिणाम दिने सम्भावनै हुँदैन। तेस्रो कुरो त्यो योग्यताहरूको क्षमताहरूको पहिचान गर्ने र तिनलाई तत्त ठाउँमा फिट गर्ने काम गर्नुपर्छ। चौथो कुरो मेरो विचारमा कम्युनिस्ट पार्टी हुनुको नाताले काङ्ग्रेस पार्टीलाई यो जरुरी हुँदैन होला या अरू बुर्जुवा पार्टीहरूलाई यो जरुरी हुँदैन होला, कम्युनिस्ट पार्टी हुनुको नाताले विधिभित्र बसेर आफ्ना विचारहरू स्वतन्त्रतापूर्वक राख्ने चाहिँ व्यवस्था गर्नुपर्छ। जब कम्युनिस्ट पार्टीभित्र एउटा कार्यकर्ताले आफूलाई लागेका विषयवस्तुहरू स्वतन्त्रतापूर्वक राख्न पाउँदैन भने त्यो विषयवस्तु बाहिर जान्छ, त्यसले आन्दोलन बनाउँदैन। त्यसकारण आलोचनात्मक चेतनालाई कसरी यो हामीले सङ्गठित गर्ने, कसरी यो संस्थागत गर्ने र आलोचना सुनेर कसरी यो त्योबाट रूपान्तरण अगाडि बढ्ने विषयवस्तु चौथो अनिवार्य सम्बोधन गर्नुपर्छ। यो कहीँ न कहीँ कमजोर भएको छ विगतमा। आलोचना सुन्ने बित्तिकै नकारात्मक धारणा बनाइदिने, त्यसलाई लाताले हान्ने, त्यसलाई खेदेको खेदै गर्ने, त्यसलाई दिलबाट धकल दिने, होइन, कहिल्यै उठ्न नसकोस्, एउटा कुनामा रोएर बसिराखोस्, देखिस् आलोचना गर्सी यस्तो हुन्छ भनेर दलिल पेश गर्ने जो राजनीतिभित्र कम्युनिस्ट पार्टीभित्र चाहिँ जबरजस्त संस्थागत हुन खोजेको छ, यो सच्याउनुपर्छ। यो सच्याइएन भने मेरो विचारमा पार्टी चल्दैन र कम्युनिस्ट पार्टी त हुँदै हुँदैन।
अहिलेकै ढङ्गले अहिलेकै शैलीले नाम नेपाल कम्युनिस्ट पार्टी रहे पनि अन्तत यो त्यस्तो देखिँदैन, हुँदैन भन्ने बुझाइ।
अब मेरो कुरो के छ भने कम्युनिस्ट पार्टीका दुईटा आयामहरू छन् अथवा कम्युनिस्ट आन्दोलनका दुईटा आयाम छन्। एउटा यसको अन्तर्राष्ट्रिय आयाम छ। अन्तर्राष्ट्रिय आयामले कम्युनिस्ट हुनका निम्ति, कम्युनिस्ट पार्टी हुनका निम्ति, कम्युनिस्ट पार्टीको नेता हुनका निम्ति, कम्युनिस्ट पार्टीको सदस्य हुनका निम्ति उसले एउटा तपाईँको चाहिँ घेरा तोकिदिएको छ अथवा एउटा चाहिँ विषय सार्वजनिक गरिदिएको छ कि हामी त्यो अनुकूल चल्न पर्यो र अन्तर्राष्ट्रिय फेनोमेनाबाट हामी कम्युनिस्ट बन्न पर्यो होइन, त्यो पुरानो भयो, 200 वर्ष पुरानो भयो होइन, त्यो उता युरोपतिर जन्मिएको चिज थियो। त्यसकारण आज 200 वर्षपछि कम्युनिस्टको परिभाषा बदल्नुपर्छ भन्ने हो भने परिभाषा बदलौँ बरु। परिभाषा चाहिँ पुरानो हुने, जीवन चाहिँ त्यो अनुकूल नहुने हो भने विरोधाभास भयो भन्ने चाहिँ मेरो कुरो। त्यसकारण के खास हामी चाहिँ मार्क्सवादी हौँ होइन, त्यो पुरानो भयो होइन, त्यो सम्भव छैन, त्यो डेट एक्सपायर भयो भन्ने हो भने आजको कम्युनिस्ट पार्टीको परिभाषा के हो, कम्युनिस्ट पार्टीको सदस्यको परिभाषा के हो, त्यसको निर्क्यौल गरौँ। हामी दुइटै गर्दैनौँ भने मेरो विचारमा धेरै ठुलो भ्रम भयो। कम्युनिस्ट पार्टी भनेको छ, कम्युनिस्ट पार्टीको नेता कार्यकर्ता भनेको छ, अन्यथा नलिनु होला। बिहान उठ्ने बित्तिकै चाहिँ बाथरुम जाँदाखेरि पनि टाइलाएर जान्छौँ, मिल्छ यो कुरो? जनताले चाहिँ तपाईँको चाहिँ टालेको चाहिँ जाँगे लाउनु पाएको छैन, त्यही वर्गको नेतृत्व र प्रतिनिधित्व गर्छौँ भनेर हामी यहाँसम्म आएका छौँ। आन्दोलनका विभिन्न चाहिँ त्यस्ता चाहिँ चरणहरू पार गरेर हामी यहाँसम्म आएका छौँ, पाएको छैन नि त। त्यसो हो भने त कम्युनिस्ट पार्टी र बुर्जुवा पार्टीहरूमा के फरक भयो? कम्युनिस्ट पार्टीको नेता र बुर्जुवा पार्टीहरूको चाहिँ नेतामा के फरक भयो? त्यसकारण मेरो विचारमा कम्युनिस्ट पार्टी नै हुने हो भने त्यो अनुकूलको व्यवहार निश्चित गरौँ, अलिअलि लाज मानौँ। म विनम्रतापूर्वक आग्रह गर्छु, अलिअलि लाज मानौँ, अलिअलि करेक्सन हौँ। यो सम्पत्तिमाथिको चाहिँ यो अचकाली चाहिँ जो मोह देखियो छ त्योबाट मैले अलिकति गल्ती गरेँ कि भनेर अलिकति पछाडि फर्कौँ। म विनम्रतापूर्वक आग्रह गर्छु मैले, किनभने यो विषयवस्तु सार्वजनिक बहस पनि गर्नुपर्छ। यति गर्न सकियो भने मेरो विचारमा हामी कम्युनिस्ट पार्टी पनि भइन्छ, आधारभूत तहका जनताहरूको नेतृत्व र प्रतिनिधित्व पनि गर्न सक्छौँ, बुर्जुवाहरूसँग एउटा नैतिक बलका साथ हामी लड्न पनि सक्छौँ र पराजित गर्न पनि सक्छौँ। हामी एउटा चिज भन्छौँ, अर्को चिज गर्छौँ, अनि बुर्जुवाहरूसँग हामी कसरी लड्छौँ, हामी कसरी जित्छौँ उनीहरूलाई? मेरो विचारमा हामीले यो विषयवस्तु करेक्सन गरेर भने लेखेर राख्नु होला रोहितजी, 5 वर्षपछि या 10 वर्षपछि सांसदहरू निर्वाचित गर्नका निम्ति ठेक्कापट्टाको काम सुरुवात हुन्छ, मतलब ठेक्का दिने प्रक्रिया सुरुवात हुन्छ। त ठेकेदारले हाम्रो पार्टीका निम्ति 15 जना सांसदहरू जिताइदिनुपर्छ भनेर टेन्डर आह्वान हुन्छ, ख्याल गर्नु होला। यस्तै हुन्छ त कम्युनिस्ट पार्टी। यसैलाई हो हामीले प्रतिस्पर्धा भनेको, यही हो बहुदलीयता।
अन्त्यमा तपाईँले अहिले जे भनिरहनु भएको छ, साँच्चै कम्युनिस्ट पार्टी कम्युनिस्ट जस्तो नै रहेन, चाहे नेताहरूका सम्पत्तिलाई हेरेर होस्, चाहे अरू शैलीलाई हेरेर होस्, भएन भनेर यही कम्युनिस्ट पार्टीभित्र कोही खालको असन्तुष्टि व्यक्त गर्नेहरूको एउटा समूह बनिरहेछ भनेर पनि सुनिन्छ। त्यस आधारमा कतै यो पार्टीको भविष्य त्यति लामो समयसम्म चाहिँ नरहने हो कि भनेर भनियो भने के होला?
होइन, ठिक छ, भविष्य त कुनै पनि चिजको निश्चित हुँदैन।
अन्त्यमा
हामीले भौतिक विज्ञानलाई मान्ने हो भने भविष्य कसैको पनि निश्चित हुँदैन। त्यस कारण भविष्य निश्चित गर्ने त मान्छेहरूले हो। हामीले राम्रो काम गर्छौँ, भविष्य निश्चित हुन्छ, अलि लामो होला होइन, दीर्घजीवी त के हुन्छ र होइन। हामीले चाहिँ गलत काम गऱ्यौँ, नचाहिने काम गऱ्यौँ होइन, वर्ग प्रतिकूल काम गऱ्यौँ होइन, उसको आदर्श मूल्य र चाहिँ मान्यता प्रतिकूल कामहरू गऱ्यौँ भने त भविष्य त धराशय हुन्छ। मैले भनेँ नि त अगाडि, 5 वर्ष पछाडि हामीले यही ढङ्गबाट हामी जाने हो भने 5 वर्ष पछाडि हामीलाई जनताले त्यो अवसर दिँदैन। त्यसपछि के गर्छौँ? अहिले काङ्ग्रेसले गरेको जस्तै प्रतिपक्षी सडकमा गएर रमिता देखाउँछौँ।
यही शैली रहिरह्यो भने तपाईँहरू जस्ता नेताहरू पनि यो पार्टीभित्र नरहन पनि सक्नुहुन्छ।
म कहिलेकाहीँ धेरै साथीहरूले मलाई सोध्नु भएको छ, मेरो त्यो सम्पत्ति पनि हो। म यो पछिल्लो चरणमा म निकै गम्भीर पनि बनेको छु र म केही दिन पछाडि म एक हिसाबले गम्भीरतापूर्वक सोचिराखेको छु। मलाई कहिलेकाहीँ भित्रैदेखि रुन मन लाग्छ, मैले के गल्ती गरेँ, मैले कहिले पनि मलाई यो पद चाहियो भनेर मैले कुनै पनि नेताको घर गइनँ। एउटा कम्युनिस्ट पार्टीको सदस्य हुनुको नाताले जुन गरिबीको पृष्ठभूमिबाट, जुन ग्रामीण पृष्ठभूमिबाट, जुन अशिक्षाको पृष्ठभूमिबाट आएको म जस्ता कार्यकर्ताहरू यो पार्टीभित्र, यो मुलुकभित्र थुप्रै हुनुहुन्छ। उसले तपाईँले गरेको यो काम चाहिँ अलिकति मलाई चित्त बुझेन भन्दाखेरि त्यसलाई चाहिँ डिलमा लगेर चाहिँ लाता भनेर धकाल्नु पर्छ? पर्दैन नि। यस्ता कार्यकर्ताहरूलाई संरक्षण गर्ने हो भने केही न केही योगदान गरिन्छ। यहाँ त के भइदियो भन्नु होला भने जसले चाकरी गर्छ, जसले नेताले गरेका गल्तीहरूलाई पनि तालिहाल्छ र हाम्रो नेताले महान काम गर्नुभयो भनेर चाहिँ त्यसलाई चाहिँ तेल बेसार गर्छ अथवा चाहिँ पर्दा हालेर ढाक्छ, त्यस्ता मान्छेहरू नै माथि जाने खतरा बढ्यो। त्यस कारण म पछिल्लो चरणमा चाहिँ राजनीतिमा यस्तै मान्छेहरूको बलाबाला हुने हो भने हाम्रो मुलुक रहँदैन। त्यसै पनि भू राजनीतिको कारणले मुलुक अप्ठ्यारो ठाउँमा छ होइन, अप्ठ्यारो ठाउँमा छ। यति धेरै चाहिँ तपाईँको चाहिँ मुलुकको ऋण छ, यति धेरै चाहिँ आयात छ मुलुकको होइन।
तर अब हामी त्योलाई कसरी होला सम्बोधन गर्ने भनेर अलिकति चाहिँ आफूलाई चाहिँ अलिकति चाहिँ दुःखैमा राखेर भए पनि, आफ्ना परिवारलाई अलिकति दुःखैमा राखेर भए पनि अलिकति साझा ढङ्गबाट मुलुकको बारेमा सोध्छु भन्ने नेता हामीले प्राप्त गर्न सकेनौँ। निकै नै चाहिँ अप्ठ्यारो परिस्थिति मैले फिलिङ गरेको छु, निकै नै। किनभने व्यक्तिहरू एकदमै मोटाइराखेका छन् जुनसुकै क्षेत्रमा। तपाईँ राजनीतिबाट गएका व्यक्ति हेर्नुहोस्, प्रशासनिक क्षेत्रबाट गएका व्यक्तिहरू हेर्नुहोस्, सुरक्षा निकायबाट गएका व्यक्तिहरू हेर्नुहोस्, अरू थुप्रै ठाउँबाट गएका व्यक्तिहरू हेर्नुहोस्, व्यक्तिहरू बेसरी मोटाएका छन्।
यो खालको जुन वितृष्णा भनौँ न, एक खालको त्यो जागिरहँदाखेरि यो राजनीति नै छोडिदेऊ भन्ने खालको लाग्छ कि या होइन फरक ढङ्गले राजनीति सुरु गरौँ भन्ने लाग्छ? अन्तिम प्रश्न यहाँलाई।
होइन, अब राजनीति कस्तो हुँदो रहेछ भने राजनीतिले सबै नीतिहरूको नेतृत्व गर्ने हो। अलिकति मूल्यको कुरो, अलिकति नैतिकताको कुरो, अलिकति आदर्शको कुराकानी हामीले गर्न छोड्यौँ भने र गर्न छोड्ने मान्छेहरूले त्यो स्थान छोडिदियो भने त्यहाँ त अर्को कोही न कोही त आइहाल्छ, त्यो खाली त बस्दैन, कोही न कोही त आइहाल्छ। त्यो कोही न कोही को आउँछ त भन्दा मूल्य नभएको, नैतिकता नभएको, मान्यता नभएको मान्छे आएर मूल्य, मान्यता र नैतिकतामाथि के गर्छ त भन्दा फेरि उसले चाहिँ नेतृत्व गर्छ। नेतृत्व त्यहाँ मेरो आग्रह के हो भने कहिलेकाहीँ मान्छे हुनुको नाताले निराशा आउँछ, जताततै चाहिँ प्रतिकूलतै प्रतिकूलता छ, पार्टीभित्रहरू प्रतिकूलता छ, देशभित्रहरू प्रतिकूलता छ, होइन, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धामा हेऱ्यो देश प्रतिकूलतामा छ, होइन, परिवारमा हेऱ्यो चाहिँ ठिक ढङ्गबाट चाहिँ अब सन्तुष्टि बनाउन सकेका छैन, प्रतिकूलता छ। त्यति बेला मान्छे हुनुको नाताले मनको एउटा कुनामा गल्ती गरिएछ कि भन्ने कहिलेकाहीँ आउँछ। मान्छे हुनुको नाताले सबै मान्छेमा आउँछ, मेरो विचारमा मलाई पनि आउँछ। तर यसको अर्थ के होइन भने राजनीतिबाटै चाहिँ वितृष्णा मलाई भएको छैन। तर एउटै मात्रै कुरो के छ भने राजनीति भनेको चाहिँ एक्लै गर्ने विषयवस्तु होइन, पार्टी भनेको एक्लै चलाउने विषयवस्तु पनि होइन। त्यहाँ के हुन्छ भने सामूहिक अभ्यास हुन्छ, होइन, नेतृत्वको विभिन्न श्रृङ्खलाहरू हुन्छ। जब नेतृत्वको विभिन्न श्रृङ्खलाहरूमा ठिक ढङ्गबाट फिट भएर एउटा संस्थागत काम गरेर अगाडि बढ्न सकिएन र चाहिँ त्यहाँ प्रतिकूलता प्रतिकूलतै भयो। अब जिम्मा लिने बेलामा, जिम्मे दिने बेलामा, होइन, तपाईँको चाहिँ बढोत्तरी हुने कुरामा चाहिँ प्रतिकूलतै प्रतिकूलता भयो भने त्यसले मान्छेहरूलाई कहिलेकाहीँ निराशामा चाहिँ धकेल्छ, यो कुरो जरुर हो। तर यसको अर्थ अब राजनीतिबाट चाहिँ अरू दिशातिर जाने, अरू पेसातिर जाने होइन भन्ने होइन। अहिले एउटा अवसर छ, म फेरि पनि दोहोऱ्याउँछु, तपाईँले अन्तिम प्रश्न भन्नुभएको छ, नेकपाले जुन एउटा जनमत प्राप्त गरेको छ, यो जनमतलाई जनता र मुलुकको आवश्यकता अनुसार अब नेतृत्व गरेर लिएर जाने जुन अवसर भएको छ, यो अवसरलाई ठिक ट्र्याकमा लिएर जानका निम्ति हामीले पार्टी छोड्ने कुरो होइन, यही पार्टीभित्र बसेर रचनात्मक सहयोग गर्ने, रचनात्मक बहस गर्ने, रचनात्मक चाहिँ तपाईँको चाहिँ ढङ्गबाट अगाडि बढ्ने कामले नै मेरो विचारमा सही दिशा दिन्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
हस् हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता लेखनाथ न्यौपानेसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।